म त राजेश हमाल हेर्न आएको। राज कटुवालले खेलेको फिल्म मन पर्यो।
राज कटुवाललाई के भन्न चाहनुहुन्छ त?
राम्रो छ, यस्तै फिल्म खेल्दै जानु, अझ हामी हेरिरहेको साथ।
नेपालको न्याय प्रणालीमा हुने बारेमा विस्तृत रूपमा जानकारी दिएको छ।
10मा 9।
9 ल।
दीपक शर्मा ढकालले बनाउनु भएको होइन, यो पहिलोपल्ट उहाँले चाहिँ निर्माण गर्नुभएको एकदम राम्रो लाग्यो। यस्तै नायक चाहिँ चाहिने अवस्था देखिन्छ।
दीपक शर्मा ढकाल, सुषमा पनेरू अर्याल उहाँहरूको चाहिँ यो बनाउनु भएको चाहिँ एकदम राम्रो छ, खुसी लागेको छ।
एकदम राम्रो लाग्यो। नयाँ हिरोको लागि हिरोको एकदम एक्सनहरू होइन, उसले गरेको हरेक कुराहरू सबै मिलाएको छ, राम्रो लागेको छ।
राज कटुवाल हाम्रै
ठिक लाग्यो, राम्रो लाग्यो।
यहाँलाई कस्तो लाग्यो?
दामी लाग्यो, नयाँ हिरो एकदम।
राजेश हमाल खतरा लाग्यो मलाई।
राजेश हमालको एक्सन
पार्ट टू चाहियो।
पार्ट टू पनि
धेरै राम्रो लाग्यो। एक्सनहरू पनि।
अभिनय कस्तो राम्रो?
अभिनय त एक साइड सबैको राम्रो, सबै।
महानायक के राम्रो रहेछ भन्नु त थोरै।
पिस्तोलमा कति गोली छ त्यसको हिसाब म राख्दिनँ।
तिमीलाई बिर्सेर मैले कसरी सास फेर्ने?
नरसिंह अवतार कस्तो लाग्यो?
ठिकै छ, ठिकै छ।
कस्तो लाग्यो सर नरसिंह अवतार?
दामी छ।
के दामी छ थोरै न्यारेट गरिदिनु न, डिफाइन गरिदिनु।
राजेश हमाल अब धेरै वर्षपछि जे न्यू लुक्समा राम्रो छ।
हजुर, महानायकको कमब्याक एकदम रेटिङ दिनुपर्दा 10मा कति दिनुहुन्छ?
कमब्याक एकदम दामी। 10मा म 9 दिन्छु।
Thank you so much. Movie कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के राम्रो छ भनिदिनु त, डिफाइन गरिदिनु।
यो फिल्ममा चाहिँ नेपालको न्याय प्रणालीमा हुने बारेमा विस्तृत रूपमा जानकारी दिएको छ। प्रहरीहरूले कस्तोसम्म नेपालमा न्यायको लागि साधारण व्यक्तिले न्यायको लागि कतिसम्म सहारा लिनुपर्छ भन्ने कुरो यो फिल्मले दर्शाउन खोजेको छ।
महानायकको कमब्याक सोलिड छ।
एकदम
के भन्न चाहनुहुन्छ महानायकको लागि थोरै फिल्ममा हेर्नु?
एकदम उहाँ चाहिँ नेपालको फिल्मको महानायकको रूपमा पनि चिरपरिचित हुनुहुन्छ। उहाँलाई चाहिँ ऱ्याङ्कमा 9 दिन चाहन्छु।
नवनायकलाई चिन्नुभयो?
नवनायक चिनिनँ, हेटौँडाको चिनिनँ।
उहाँको अभिनय कस्तो रहेछ?
एकदम राम्रो लाग्यो, हेटौँडाको हुनुहुँदो रहेछ, निकै राम्रो।
ल thank you so much sir. यहाँलाई कस्तो लाग्यो सर?
राम्रो लाग्यो।
के भन्न चाहनुहुन्छ महानायकको?
सबैजनाले हेरेर त्यहाँदेखि साथ दिनु पऱ्यो।
10मा कति मार्क्स?
हजुर सर।
मार्क्स कति 10मा?
10मा 9।
9 ल। यहाँलाई कस्तो लाग्यो सर नरसिंह?
एकदम राम्रो लाग्यो।
के राम्रो रहेछ? के
मेरो त फेरि आफ्नै दाजुमा चाहिँ दीपक शर्मा ढकालले बनाउनु भएको होइन, यो पहिलोपल्ट उहाँले चाहिँ निर्माण गर्नुभएको एकदम राम्रो लाग्यो। देशमै यो चाहिँ यस्तै नायक चाहिँ चाहिने अवस्था देखिन्छ।
10मा कति?
10मा त अब यसलाई 10 दिँदाखेरि त फेरि अलिक कता कता के होला, 9सम्म चाहिँ दिउँ।
ल thank you sir. यहाँलाई कस्तो लाग्यो मुभी?
एकदम राम्रो छ। हाम्रो आफन्तले बनाउनु भएको फिल्म।
हजुर, आफन्तको नाम भन्नु के हो?
दीपक शर्मा ढकाल, सुषमा पनेरू अर्याल उहाँहरूको चाहिँ यो बनाउनु भएको चाहिँ एकदम राम्रो छ, खुसी लागेको छ।
10मा कति रेटिङ?
हजुर,
रेटिङ 10मा कति? 10मा कति मार्क्स?
10 दिन्छु।
10 ल, 10 आउट अफ 10। यहाँलाई कस्तो लाग्यो म्याम?
एकदम राम्रो लाग्यो।
के राम्रो लाग्यो भन्नुहुन्छ?
मलाई यो नयाँ हिरोको नाम के हो?
राज कटुवाल, हाम्रै हेटौँडाको।
यो बाबु यो राज कटुवाल हिरोको एकदम एक्सनहरू होइन, उसले गरेको हरेक कुराहरू सबै मिलाएको छ, राम्रो लागेको छ।
हस् ल।
अनि
राई समाजलाई भन्नु ल। यहाँलाई कस्तो लाग्यो मुभी नरसिंह अवतार?
एकदम ठिक लाग्यो, राम्रो लाग्यो।
यहाँलाई कस्तो लाग्यो?
दामी लाग्यो, नयाँ हिरो एकदम।
यहाँलाई कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम राम्रो।
के राम्रो छ भन्नु?
एकदम राम्रो, राम्रो एकदम।
कस्तो लाग्यो सर?
ब्लकबस्टर बबाल।
कस्तो लाग्यो मुभी?
एकदम राम्रो।
के राम्रो रहेछ भन्नु त? यहाँलाई कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ।
मुभी कस्तो लाग्यो?
एकदम बबाल।
के बबाल भन्नु त?
राजेश हमाल खतरा लाग्यो मलाई।
मुभी कस्तो लाग्यो?
राजेश हमालको एक्सन
पार्ट टू चाहियो।
पार्ट टू पनि।
राजेश हमालको कमब्याक कस्तो छ?
एकदम बबाल।
के बबाल भन्नु त?
सबै बबाल।
यहाँलाई कस्तो लाग्यो सर?
बबाल छ।
मुभी कस्तो लाग्यो सर?
ए ठिक छ।
नरसिंह अवतार कस्तो छ?
राम्रो छ।
के राम्रो छ? 10मा कति? 10मा मुभीलाई। यहाँलाई कस्तो लाग्यो मुभी?
राम्रो छ।
के राम्रो छ भन्नुहुन्छ? मुभी कस्तो लाग्यो नरसिंह अवतार? के राम्रो?
सबै राम्रो।
10मा कति मुभीलाई? यहाँलाई कस्तो लाग्यो सर नरसिंह अवतार?
नरसिंह राम्रो छ नि भाइ।
के राम्रो छ भन्नुहुन्छ?
एकदम राम्रो, एकदम सबै सस्पेन्स डायरेक्टर राम्रो।
महानायकको कमब्याक कस्तो छ?
एकदम एकदम राम्रो छ।
थोरै डिफाइन गरिदिनु न सर। 10मा कति मुभीलाई? 10मा कस्तो लाग्यो नानु?
कस्तो छ?
के राम्रो लाग्यो भन्नुहुन्छ? 10मा कति मुभीलाई?
एकदम बवाल।
मुभी कस्तो लाग्यो नरसिंह अवतार?
राम्रो।
के राम्रो? के राम्रो?
नरसिंहले मारेको मान्छेहरूलाई।
हो, 10मा कति मार्क्स?
टेनमा 10 नै।
10 नै। यहाँलाई कस्तो लाग्यो?
एकदम राम्रो छ।
के रमाइलो छ?
एकदम रमाइलो, धेरै राम्रो लाग्यो।
के राम्रो लाग्यो यहाँलाई? कस्तो लाग्यो?
एकदमै राम्रो, एकदमै राम्रो। एक्सनहरू पनि।
अभिनय कसको राम्रो? अभिनय
अभिनय त एक सय एक, सबैको राम्रो, सबै।
महानायकको कमब्याक कस्तो छ?
बबाल बबाल।
बबाल। रेटिङ दिनुपर्दा 10मा कति दिन चाहनुहुन्छ?
10 out of 10।
ल, 10 आउट अफ 10। ल, thank you so much. ल, हो, के थोरै डिफाइन गरिदिनु, न्यारेट गरिदिनु न।
बब्बाल। के न्यारेट गर्नु मलाई? राम्रो लाग्यो।
निशब्द हुनुभयो हजुर।
एकदम।
अनएक्सप्लेनेबल।
Yes.
ल, 10मा कति रेट?
9।
9। ल, यहाँलाई कस्तो लाग्यो मुभी नरसिंह
मलाई त राम्रो लाग्यो। आफ्नो साथी राज कटुवाले खेलेको फिल्म मन पर्यो।
राज कटुवालाई के भन्न चाहनुहुन्छ त? हाम्रो
राम्रो छ, यस्तै हो, साथी हो मेरो। यस्तै फिल्म खेल्दै जानु अझ हामी हेरिरहेको साथी।
यहाँलाई कस्तो लाग्यो म्याम?
राम्रो लाग्यो एकदम।
नरसिंह अवतार कस्तो छ?
म त राजेश हमाल हेर्न आएको।
हो, महानायकको कमब्याक कस्तो छ त?
एकदम
के भन्न चाहनुहुन्छ महानायकलाई?
सधैँ सदाबार हिरो।
सदाबार। ल, एभरग्रिन। ल, यहाँलाई कस्तो लाग्यो सर नरसिंह अवतार?
फिल्म चाहिँ मलाई ठिक ठिक लाग्यो होइन, तर लास्ट लास्टमा गएर राम्रो लागेन।
यहाँलाई कस्तो लाग्यो सर मुभी? कस्तो लाग्यो नरसिंह अवतार? के राम्रो रहेछ भन्नु त थोरै डिफाइन गरिदिनु। 10मा कति मार्क्स?
10मा 10।
10मा 10।